स्वागत छ यस कार्यक्रममा है। अब हामी यहाँ कहाँ टक्क के छ तपाईँको खबर, ठिक छ नि होइन? डुल्न आएको हो नि त गाइजहरू होइन। सर यहाँ तपाईँहरू ताल हेर्न सक्नुहुन्छ, ताल फेवा ताल।
फेवा।
हजुर, यो चाहिँ फेवा ताल हो, रमाइलो छ है गाइजहरू है।
अस्ति पनि भर्खरै
यस्तै सर कति रमाइलो छ। किन रमाइलो देखिरहेको छ भनेदेखि यो मोबाइलै रमाइलो राम्रो छ क्या, त्यस कारणले।
यो
हाम्रो केटाहरू चाहिँ के छ तपाईँको खबर, दुई शब्द जाओस् न त बाबु।
हामी यहाँ घुम्न आइरहेको छौँ यता, के अरे यो के नाम हो यो?
हजुर, यो स्तूपा भन्नुहोस् न।
स्तूपा हो, तर यो बौद्ध धर्मसँग सम्बन्धित छ। यो पछिको सबसे बढी धर्मावलम्बी भएको चाहिँ यो बुद्धिस्ट हो।
यस
हामीले नि बुद्धलाई नि मान्छौँ, किनकि हाम्रो देश शान्तिको प्रतीक गौतम बुद्धको जन्मभूमि हो।
हो
त्यसैले हामी बौद्ध धर्मलाई नि त्यतिकै महत्त्व दिन्छौँ जति हिन्दूलाई दिन्छौँ।
हो, ओके
त्यही भएर यस्तो यस्तो ठाउँमा हामी घुम्न आइरहेको हुन्छौँ जहिले नि।
ल है। अब हामी घुम्न आएको छौँ गाइजहरू होइन। अब यस्तै हो, सब ठिक छ। अनि के ठिक छ नि तपाईँको खबर होइन?
एकदम एकदम चिलचिला
हाम्रो उहाँ अकल सर हुनुहुन्छ होइन। अर्को चिलचिला त्यहाँ जाओस् जाओस्, यहीँबाट दिन्छु नि त, यस्तो दामी मोबाइल चाहिँ जसरी दिनु भइहाल्यो नि। हो ल त्यति हो। सर होइन, यहाँ पोज दिइसक्यो, अर्को छ यहाँ यी है। म यहाँ छु फेरि यहाँ टक्क आफ्नै तरिकाले होइन, सर्लक्क गाइजहरू।
बसिरहेको छु गाइस।
अब यहाँ फिसिङ गर्नुपर्ने, अब फिसिङ गर्नलाई हुक चाहिँ ल्याएको छैन गाइजहरू होइन। अब हाम्रो अकल सर हुनुहुन्छ यहाँ होइन।
यहाँ माछाहरू छन् त,
अब के छ त अनि के तपाईँलाई यो हाम्रो सम्पदाको बारेमा के दुई शब्द जाओस् न त।
माछाहरू कतिको छ र? यो ललितपुर के अरे भूमि सुधार तथा खानेपानी मालपोत कार्यालयको नजिकै रहेको छ यो ताल।
महानगरपालिका तलाउ तलाउ
यो तालमा माछाहरू पनि छ।
हजुर, त्यसले गर्दा व्यवस्थित संरक्षण
यसलाई अझै यसको संरक्षण गर्न सके, व्यवस्थित रूपमा यसलाई अझै सुन्दरतामा निखार्न सके, यसको सुन्दरता अझै बढाउन सके, यता पर्यटकीय दृष्टिकोणले होस् या आन्तरिक पर्यटन होस् वा बाह्य पर्यटन भित्राउन अझै सहज हुन्छ र यताको स्थानीय बासिन्दाहरूलाई पनि केही चिजमा राहत मिल्छ, किनकि यस्तो सौन्दर्य ठाउँ छ।
हो। यस हो,
यसलाई जति सक्दो प्राकृतिक रूपमा सौन्दर्य भूमिलाई अझै हामीले कृत्रिम रूपमा व्यवस्थित बनाएर
व्यवस्थित बनाउनु पर्यो, सुन्दर हरियाली बनाउनु पर्यो है। त्यही हो, मास्नु भएन।
व्यवस्थित बनाएर यसमा सम्भावना बोकेको एउटा प्रख्यात ठाउँ हो। ओहो, कस्तो खतरा ठाउँ छ यहाँ हेर्नु त।
यस ल तपाईँलाई धन्यवाद।
ओहो,
के अरे त्यो नराखेर मिल्दैन क्या यो खासमा, बुद्धिस्टले के मन्त्र नजपिकन यसरी राख्न मिल्दैन क्या खासमा।
बुद्धिस्टहरूको
अनि अरू भन्नुहोस् न तपाईँको खबर।
एकदम एकदम राम्रो छ। यस्तो यो हेर्नुहोस्, यस्तो दर्शकहरू आएछन् यहाँ। यस्तो यो तालको मनोरम दृश्य हेर्नलाई नै आएका हुन्।
दर्शकहरू देखाइदिउँ। यस ऊ त्यो टक्क भएर खिचिदिउँ। दर्शकबिनहरू होइन, तपाईँहरूले देखिसक्नुभयो, ठिक छ। यो मलाई ठिक छ, ठिक छ।
कति राम्रो
अरू त सब ठिक छ गाइजहरू होइन। यो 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 यो
यो हनी सिंह
यो ए के भन्छ यसलाई, धार्मिक ठाउँमा आएर तपाईँ यो यो भनिदिने। तपाईँ अब मलाई इन्टरभ्यू लिनुहोस् न, म तपाईँलाई मलाई
यस्तो दामी। भन्नुहोस् विनोदजी, तपाईँले के कस्तो छ तपाईँलाई यो कस्तो लागिरहेछ आजको यो ठाउँ?
नेपाल हो यार, संसारको सबभन्दा सुन्दर देश हो। यति नराम्रो लाग्छ भने तपाईँलाई कसरी लाग्छ? न्यु खोज्या तपाईँले? न्यु खोज्या अनि भन्नुहोस् बरु, भक्कै यस्तो के हानिदिन्छु। अनि अर्को क्वेसन सोध्नुहोस् ल। जस्तो क्वेसन सोध्छ अरे।
के छ तपाईँ चाहिँ बिहे कहिले गर्नुहुन्छ? तपाईँको उमेर चाहिँ पुग्यो जस्तो लाग्छ मलाई, बिहे चाहिँ कहिले गर्नुहुन्छ?
यहीको कुरा नगर्नु न यार। के रे दुध खाना पाउँदा पाउँदा भैँसी किन पानी जस्तो कुरा नगर्नु होला कि। यहाँ जिमासी हानेको देखाउनु नि यहाँ।
यहाँ यस्तो पनि गर्न पाइन्छ हाम्रो अकल सरले।
एकचोटि गर्नु होला, तपाईँलाई म मान्छु दाइ।
1 2 3
4 5 6 7 500 2000
1 102। ल अकल
2000 भन्दा सक्नु भएन। दामी छ यार, म पनि यस्तैवाला मोबाइल लिनु पर्ला जस्तो छ यार। त्यो आइफोन साइफोन छोडिदिउँ। पुतलीले गीत गाउँछ। ल सब ठिक छ गाइजहरू होइन। अब यस्तो ठक्क ए this is me guys, this is me होइन। यो अर्काको मोबाइल हो, मैले भिडियो बनाइरहेको छु है मेरो साथीको लागि। सर र है हामी तिनजना छौँ यहाँ।
तपाईँहरूलाई यस कार्यक्रम सन्चै छ होला, आरामै छ होला गाइजहरू।
यस कार्यक्रममा स्वागत छ तपाईँहरूलाई। स्वागत
सर कति रमाइलो छ हेर्नुहोस् न गाइजहरू होइन। अलि राम्ररी व्यवस्थित र संरक्षित गर्नु पऱ्यो भने दामी हुन्छ।
एडिट गर्ने हो कि एडिट आधी आधी काटेर फाल्नु पर्छ।
पर्दैन काटेर अलि अलि कन्टेन्ट भएन क्या हाम्रो है, अलिकति कन्टेन्ट भएन अरे गाइजहरू।
कन्टेन्ट भयो भने
गाइजहरू हाम्रो भिडियोको कन्टेन्ट भएन अरे, कन्टेन्ट दिनुहोस् त मलाई एउटा गाइजहरू प्लिज, दिइहाल्नु न।
Challenge.
Give me challenge, okay. Photo देखाउँछु गाइजहरूलाई।
पौडी खेल्न सक्छ
ऊ त्यहाँ केटाकेटीहरू खिच्यो
बन्द बन्द गर्न एकछिन एकछिन
किन?
छौँ। गाइज हामी यो आज अनौठो बाटो हिँड्दा छौँ। यो कहाँ उक्लिने ठाउँ छैन र अब यहाँ बाटो छैन, त्यही नै उक्लिने प्रयासमा छौँ।
Alright guys, alright, alright, alright. के छ ब्रो, ठिक छ नि होइन?
एकदम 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 हामी यहाँ सजिलो छोडेर अप्ठ्यारो बाटो हिँड्ने कोसिसमा छौँ। जिन्दगीमा जहिले नि सजिलो अप्ठ्यारो सबै आउँछ।
ओके, तपाईँहरू देख्न सक्नुहुनेछ होइन।
अनि यता चाहिँ बुद्धको ऊ छ, यता चाहिँ आर्मी क्याम्प छ। यता यो साइड चाहिँ आर्मी क्याम्प छ, यो साइड चाहिँ बुद्धको।
यस यस,
हामी यो एउटा ट्र्याक मात्रै छ, त्यो बाटो हिँड्दा छौँ।
हामी बाटो चाहिँ यस्तो छ गाइजहरू, यी
यता खस्यो भने पानीमा पर्छौँ, यता जमिन छ।
सर हिँड्दा छ हामी तिनजना।
तर रमाइलो छ यता चक्क।
हाम्रो सर पनि यता आउँदै हुनुहुन्छ है। सर हामी आउँदैछौँ गाइजहरू होइन। अब अरू त यस्तै हो, त्यहाँ नाच्दै हुनुहुन्छ टिकटक टिकटक हेरौँ न त, हामी पनि के भएर त्यहाँ हेरिदिउँ न त होइन।
हो त्यो के हो यार, मोटाहरू नि यस्तो खतरा नाच्दिने,
दामी ल दामी होइन, दामी ल दामी दामी हुनु पऱ्यो।
यस्तै कन्फिडेन्स चाहिँ हुनुपर्छ त्यो मोटाहरू क्या खतरा नाच्छ।
नाचिहाल्ने हो होइन, नाचिहाल्ने हो, जे गर्न मन लाग्छ अगाडि गरिहाल्ने हो, गरिहाल्ने।
बाँस रहेछ क्या यो बाँस होइन।
तपाईँहरू यहाँ फेवाताल देख्न सक्नुहुनेछ, हेर्नुहोस् फेवाताल हेर्नुहोस्, यी
ललितपुर एरियाको स्मल फेवाताल, हिमाल बिनाको फेवाताल,
सरर देख्न सक्नुहुनेछ। ओ यहाँ यस्तो पाछ गाइजहरू है, ठाउँ चाहिँ दामी छ है, फेरि दामी दामी।
हिमाल बिनाको फेवाताल।
ओके है, ठिक छ गाइजहरू होइन। हाम्रो पूर्ण सर अगाडि गइसक्नु भएको छ, ठिक छ ठिक छ है। सर अब यस्तो गाइजहरू, अब हामी ललितपुर जिल्लाको कुन ठाउँ रे ब्रो यो?
यो ठ्याक्क लगन खेलको पछाडिपट्टि साइडपट्टि
लगनखेल चोक छेउमै भन्नु, साइडपट्टि, यो मालपोत कार्यालय छेउतिर है गाइजहरू। माछा सरर पारेर है। अरू त यस्तै गाइजहरू।
योमा माछा पनि छ, सर्प पनि छ,
हजुर भ्याकुता पनि छ,
भ्यागुता पनि छ। यसलाई व्यवस्थित रूपमा सफा गर्नु पर्यो। कृपया यदि यो सम्बन्धित निकाय ध्यान जाओस् यस्तो ठाउँलाई, सुन्दर रमणीय स्थानलाई अझै आकर्षण बनाउनमा सम्बन्धित निकायको छिटै ध्यान जाओस् र यसलाई जति छिटो यसलाई व्यवस्थित रूपमा एउटा तलाउको रूपमा देख्न पाइयोस्।
सम्बन्धित निकायको ध्यान जाओस्। ओके सब छिटो हुन्छ। यस
किनकि यसमा यो यति नजिक यस्तो राम्रो तालहरूलाई यसलाई पर्यटकीय दृष्टिले राम्रो बनाउन सक्यो भने।
ठिक छ, यहाँ बाँसको घारी देख्नुहुन्छ कि, डिस्कल बाँसको घारी होइन। अब यहाँतिर पनि छ है ठक्क, यहाँसम्म पानी रहेछ त है। यो सरर छ, रमाइलो छ ठाउँ है, एकदम सरर। अब म यहाँबाट यस्तो जान्छु, टक टक आउनुहोस् है सर। के होइन यो
हो, यता सैनिक एरिया ब्यारेक
सैनिक आम्मा ठुलो रहेछ त 14 है, लास्टै ठुलो रहेछ यार है। अरू ठिक छ, सब ठिक। दिउँ न क्र्याप झ्याप हानिदिउँ, दामी है, दामी दामी
दामी छ।
दर्शकबिनहरू होइन। अरू सब ठिक छ। उहाँ ऊ कुनोतिर टाँसिसक्नुभयो, किन टाँस्यो थाहा छैन हामीलाई। अरू सब ठिक छ गाइजहरू होइन। यो प्राकृतिक सम्पदा हो यो है, तर संरक्षित हुनु पऱ्यो, अलि राम्रो बनाउनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। तिर चाहिँ अलिक सफा छैन है, अलि फोहोर छ, अलिक व्यवस्थित चाहिँ हुनुपर्छ। व्यवस्थितको लागि चाहिँ व्यवस्थापन चाहिँ अलि राम्रो गर्नु पऱ्यो है। बिस्तारै गर्दै हुनुहुन्छ होला, टक्क टडक्क। हामी सरर पारेर हिँड्दैछौँ। यहाँ रुख छ है, टक्क सरर। यहाँ चाहिँ समथिङ के चलिरहेको छ क्या गाइस कार्यक्रमहरू, त्यस कारणले है यो मालपोत कार्यालय होइन दामी भइरहेको छ गाइसहरू। यहाँ यो चाहिँ दामी भइरहेको छ। हाम्रो दुईजना केटाहरू यहाँ छ, केटाहरू से हाई।
हेलो, हामी आज यहाँ फुटबल खेल्न आएको, फुटबल ग्राउन्डमा फुटबल खेल्न आएको, रमाइलो भइरहेछ।
ठिक छ होइन? हजुर हजुर,
फुटबल छुने
विडम्बना हामी खेल्न चाहिँ पाएको छैनौँ होइन।
त्यो फुटबल सुज किनेको बेला कहाँ कहाँ यार?
उहाँ भने हाम्रो आफ्नै
रेफ्रीको पनि चार्ज लाग्छ।
के हो बाउ, तैँले के गर्नु लाग्छ
यिनीहरू भनेको हाम्रो आत्मीय प्रिय मित्रहरू हुन् यिनीहरू। के छ केटा, के भन्न चाहनुहुन्छ? आजको दिन कस्तो रह्यो तपाईँको?
आज? किन शनिबार यत्तिकै रमाइलो पनि भइहाल्यो नि।
आजको दिन एकदम शनिबार यत्तिकै रमाइलो छ।
अनि ड्युटी नगरेर तपाईँ कहाँ रमाइलो गर्दै हुनुहुन्छ?
के कहाँ ड्युटी, के ड्युटी, अब के यस्तो घाँसमा ड्युटी गर्नु
हामी ड्युटीमा छैन नि, हामी फुटबल खेल्न आइरह। आज स्याटरडे फुटबल खेल्न आइरह कि हामी ड्युटी।
यसमा चाहिँ एक गेम खेलेको चाहिँ 3300 3400 लाग्छ अरे।
स्याटरडे कसको ड्युटी हुन्छ र अब?
आमामा,
गुड म्यान हेऱ्यौ,
सन्डेदेखि ड्युटी हुन्छ नि।
अहिलेको एकदमै पपुलर भाइरल फुल
हान्यो त्यहीँबाट।